पुरै यो भ्यू अनि यताको भ्यू पुरै टक्क यो खोला, यो बाटो अब यहाँबाट ओह्रालो जानुपर्ने, खोला यहाँ तल छ, ऊ यस्तोमा हिँड्नुपर्ने छ। ऊ खोला त्यहाँ छ, निलो खोला बगिरहेको छ। अब यो बाटो यताबाट आउने टक्क त्यो हेर्नु न, पारीको त पुरै ठुलो ढुङ्गा होला है, पत्थरको पुरै कैयौँ वर्ष अगाडिको, कैयौँ वर्ष, कैयौँ हो कैयौँ। अब यही उसलाई चाहिँ टुक्राएर अब रोड बनाउने जाने, सानगाउँ भन्ने छ अरे, त्यो सानगाउँमा पुग्ने। त्यस्तै हो, रमाइलो गर्दै हिँड्ने। अब अनुभव अनि विकसित हुँदैछ, बिस्तारै हुन्छ, टाइम लाग्छ। अब हाम्रो देश पछाडि छ नि त सबै कुराहरूमा। अब अगाडि हुनलाई पनि कसरी जाने के, हामीसँग साधनहरू उपकरण नै छैन। अब यस्तो ठाउँमा हिँड्नलाई 5-6 दिन लाग्छ अरे, यहाँबाट माथि सानगाउँ जानलाई 5 हो कि 6 दिन लाग्छ अरे। अब ट्याक्क हेलिकप्टरहरू छ अरू देशमा, हाम्रोमा छैन, धेरै छैन, सीमित मात्रामा छ। पुरै खोला बगाएको छ, यस्तो छ पहिरो टक्क अगाडि। यहाँ त जति दार चिरे पनि जे चिरे पनि कसैले केही भन्दैन होला, मान्छे मारिदिए पनि। अनि सानगाउँमा चाहिँ केटाहरू छैनन् अरे कि, भन्नाले सबै विदेशतिर बस्ने, अमेरिका, युके, लन्डन यतै उता जाने केटाहरूको चाहिँ अब कम भएको, लाइफै उतैतिर बनाउने, यतातिर भन्दा नि उतातिर बनायो बस्यो। ए यस्तै दारहरू काटेर टक्क अब यस्तै त हो, रुख ढल्या हुन्छ, ढाल्ने काट्ने घरहरू बनाउने, यतातिर घरहरू फेरि दामी बन्ने क्या पुरै। कस्तो कस्तो अनुभव नै छुट्टै, कस्तो अनुभव गर्यो त्यस्तै हुने। अब हावा पनि चलिरहेछ, तलको खोलाको उसले पनि बढिरहेछ, तर भ्यू चाहिँ बब्बाल छ के। This song is dedicated to my ex girlfriend अरे। जहाँ छौ तिमी खुसी बस, त्यो ढुङ्गा झरी माया छ मेरो, जति टुक्रा गरे पनि टुक्रिँदै आउने हो खोलामा, बगिरहेको त्यो गङ्गा पानी झरी झर्ना, उकाली त्यो ठुलो ढुङ्गा र म झरिरहेको त्यो सपना, सोच्दैछु माथि कहिल्यै पुग्छु कि म पनि, सोच्छु कि म पनि पुग्छु कहिले माथि। पुरै पहिरो गएछ, खोलाले बगाएछ झरनाहरूलाई। अब त्यही हो, यता झरनाहरू पाउन हल्का मुस्किलै छ के, चिसो छ यार लास्टै, घाम छ, चिसो छ। त्यही हो, थोरै अगाडि गएर भेटौँ होइन कस्तो छ पुरै ढुङ्गाहरू। यो हेर्नु न, यो हो कि माहौल, जति हिँड्यो त्यति न थाक्दै, म थाक्दै थाकेको छैन ल, हिँडिरहेको छु थाक्दै थाकेको छैन, थाक्न लाग्ने चाहिँ एक्कासी थाकिन्छ, नभए चाहिँ बाटो यस्तै हो, तल माथि तल माथि तल माथि तल माथि तल माथि पुरै यस्तो छ। पहिरो गयो भने चाहिँ यहाँबाट खोलामा हो डाइरेक्ट पुगिने केटा हो। हिँड्दाखेरि चाहिँ राम्रोसँग हिँड्नु पऱ्यो क्या, जो हिँड्नुहुन्छ राम्रोसँग हिँड्नुहोस् है। सबैलाई चाहिँ सुझाव सल्लाह दिन चाहन्छु मेरो तर्फबाट र विष्टकाजी भ्लग फ्यामिलीको तर्फबाट पनि। पुरै यस्तो छ माहौल, ए पुरै यो दुलो मा कसम, यस्तो बाटो गएर पुरै यहाँबाट खोलामा बग्ने हो। अब यहाँ पानीहरू बर्खाको सुक्यो नि त, अब चिसो हिउँद लागेन लाग्यो, अब हिउँ पर्छ यहाँ, हिउँ पऱ्यो भने चाहिँ हिँड्नै नसकिने हुन्छ अरे। ठिक छ, अब हामीहरू चाहिँ भाग्यमानी रहेछौँ भन्ने सोच्नु पऱ्यो क्या आफूले आफूलाई, हामी भाग्यमानी हो, यस्तो ठाउँ घुम्न पाउनु हेर्नु पाउनु भने होइन धेरै हो त है। पुरै कसरी हेर्ने हो के, सातो जान्छ यार मेरो त। ठिक छ, केही छैन नि। यहाँ यस्तो छ पुरै ओढारै ओढार, यो ओढारबाट सर्लक्क माथि पारीको भ्यू चट्ट यहाँ छ, ट्याक्क ट्याक्क म यहाँ छु। त्यही हो गाइस, थोरै अगाडि गएर भेटौँ, राम्रो राम्रो कुराहरू रहेछ भने म हजुरलाई सेयर गर्नेछु। एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो, हावा खानु पऱ्यो। टक्क हेर्नु न भ्यू, वाह गाइस, लाइफ टाइमको अनुभव भन्ने चिज चाहिँ यहाँ आएर पाउन सक्नुहुन्छ, शान्ति, पिस। ल गाइस, पुरै हेर्न सक्नुहुन्छ तपाईँहरू, वाह पुरै के बिचमा यो होइन, न यहाँ मान्छेहरू बस्ने यार, न केही न केही, यस्तो ठाउँ पनि बनिरहेछ कि नेपालमा। पुरै हेर्नु न, यो बाटोहरू आइरहेछ, म यहाँ छु, हावा लगाइरहेछ, चिसो छ होइन ठाउँ, हावा तल खोलाको ऊ पनि बगिरहेछ टक्क। यो हो भ्यू, यहाँ जाने टक्क ऊ त्यहाँ पुल छ, तल खोलानिर हेर्नु सक्नु, त्यहाँ पुल छ टक्क, त्यो पुल तरेर पारीबाट गएर अझै दुईवटा पुल छ अरे क्या काट्नुपर्ने, दुईवटा काटियो, दुईवटा पुल छ, चारवटा पुल कटेर जानुपर्छ अरे। त्यही हो, 2 घन्टा जति लाग्छ कि भन्ने हो अन्दाज। अब सरहरू पछाडि आउँदै हुनुहुन्छ सामानहरू बोकेर, अनि म अगाडि हिँडिरहेको छु। ठिक छ गाइस, त्यही हो। जसले लाइक गर्नुभएको छैन लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् र मिठो मिठो कमेन्ट छोड्न नबिर्सिनुहोस्। त्यही हो, अनुभव चाहिँ गर्नुपर्छ, सबै कुराको अनुभव भन्ने चिज होइन। जति सकिन्छ म त्यति भिडियो बनाएर हजुरलाई देखाउने छु, हजुरप्रति देखाउने नै छु। हजुरहरूले चाहिँ त्यही हो, सेयर गरिदिनु पऱ्यो कि सक्दो सेयर गर्नु पऱ्यो। हजुरहरूले आफ्नै ठाउँलाई चाहिँ अगाडि बढाउनु पऱ्यो होइन, इन्टरनेसनल पुऱ्याउनु पऱ्यो क्या यो भ्लगहरू इन्टरनेसनल। अनि बल्ल पो हल्का कन्टेन्ट बनाउनु पनि जोस जाँगर आउँछ। बाटो यस्तो हुँदा नि हजुरहरूको लागि मैले बनाइरहेको छु भिडियोहरू। पुरै पहिरो गएर हैरान छ यस्तो ठाउँमा। हैट जिन्दगी त यार, ओ खो खो यो हो नि त यार। ए पुरै बगा छ क्या, पुरै बगा छ यो, पुरै बगा छ भने पुरै बगाएर यहाँ ल्याएर अड्डा छ। यत्रो ढुङ्गा छ मा कसम, यो ढुङ्गा त जानलाई त कैयौँ वर्ष लाग्छ होला। यो ढुङ्गा गयो भने त यहाँ पुरै तल पुग्छ ढुङ्गा। त्यही हो, आँखामा के पस्यो, हावा पनि लगाइरहेको छ कि लास्टै। पानी यस्तो भित्र आएको छ, खाने पानी पुरै। ठिक छ, केही छैन, हल्का अगाडि गएर भेटौँ गाइज। टक्क कमेन्ट हान्नुहोस् मिठो मिठो। पुरै पारीको भ्यू हेर्नु, त्यो हो कि भ्यू, त्यो हो कि भ्यू, वा त्यो पुरैमा लाइफ यस्तो छ अनुभव पुरै टक्क पुरै। त्यो अब त्यहाँबाट यो रोड बन्दै रहेछ क्या यहाँ, यही यो रोड त होइन, हामी हिँडिरहेको यही रोड हो। अब यहाँ त फेरि यस्तो तल गएर माथि गएर माथिबाटै रोड बन्दैछ हो। यो रोड चाहिँ चाइना पुऱ्याउनु पर्ने छ अरे के, नेपाल र चाइनाको अब यस्तो ट्रम मिलाउनु पऱ्यो नि त। त्यही भएर अब भारतमा मात्रै कति जाने नेपालीहरू, भारतमा अब कामै दिन लागेनन् के नेपालीलाई। अब चाइनासँग सहमत गरेर चाइनातिर यहाँबाट मान्छे गयो भनेपछि चाइनातिर पनि काम पाएपछि त राम्रो हो, लाइफ आफ्नो फ्यामिलीलाई पाल्न सक्छन्, सुधार्न सक्छन्। त्यही भएर हो गाइज। ठिक छ, केही छैन, भ्यू हेर्दै रमाइलो गर्नुहोस् टक्क। हल्का अगाडि गएर भेटौँ हामी। त्यही हो गाइज, हल्का माथि आइयो होइन, पुरै हेर्नु नि यो पहिरो गएर रहेछ पुरै, यही वर्ष गयो अरे यो पुरै पहिरो। यहाँ जति पनि गएको छ नि पहिरो, यो यही वर्ष गएको रहेछ। यस्तो छ ठाउँ, अब जोखिम भएर हिँड्नुपर्छ होइन यस्तो ठाउँमा। अब यो ठाउँको चाहिँ भिडियोहरू गराउनु मिल्छ कि नै मलाई पनि खासै जानकारी भएन। अब यसो सोद्धा आर्मीहरू सरहरूसँग सोद्धाखेरि चाहिँ भिडियोहरू गराउनु मिल्छ भाइ, त्यही हो राम्रोसँग गराऊ, हिँड्दाखेरि ध्यान पुऱ्याएर हिँड भन्नुभएको छ। अब सोधेर नै भिडियोहरू बनाएको छु। ड्रोनहरू चाहिँ उडाउन मनाइ रहेछ, ड्रोनहरू चाहिँ यो नेसनल पार्क जस्तै रहेछ। अब यहाँ चाहिँ केही हुनसक्छ, कुनै हुनसक्छ, ड्रोनले क्याप्चर गर्न सक्छ भनेर चाहिँ रहेछ। यो ड्रोनहरू उडाउन नपाइने, तर मोबाइलले चाहिँ भिडियोहरू बनाउनु पाइन्छ अरे। बाटो यस्तो छ पुरै, यो पुरै ढुङ्गाहरू के पुरै पहिरो गएर ढुङ्गाहरू यस्तो भएको छ। यस्तो ठाउँमा हिँड्छन् बिचरा खच्चरहरू पनि, अब हामीहरू पनि हिँड्नुपर्छ। अब त्यही हो, ठिक छ, लाइफ टाइमको मजा यस्तो छ ए लाइफ। एउटा खुट्टा चिप्लेर गयो भनेपछि गयो क्या, मान्छे गयो, अर्को के कुरा हो नि, एउटा केही चिज यस्तो काठको पु बनाएर यसरी यसरी हिँड्नु परेको छ कि यसरी छेउछेउमा। बाटो यत्रै हो, यहाँबाट गयो भने चाहिँ मान्छे पुरै फग्ल्याङ्गै तल खोलामा। यस्तो यो छेउछेउमा जानुपर्छ। यो ठाउँमा गधाहरू कसरी हिँड्यो होला नि यार, पारी पुल तर्दैछन् गधाहरूले सामान। ए पुरै पहिरो गएको छ के, यहीँ हो गाइज, अस्ति मान्छे चाहिँ यहीँ हो अरे डुबेको, कहाँनिर त्यहीँ यहाँबाट मान्छे अरे यही पहिरो रहेछ गाइज होइन। एउटा कुहिरे चाहिँ पुरै यो पहिरो आम पुरै यो पहिरोबाट हो। यहाँबाट चाहिँ मान्छे चैट गायब भयो अरे, कहिले भेटिएन। त्यो कहाँ च्यापियो कि मऱ्यो कि के भयो केही थाहा छैन, कसैलाई थाहा छैन। तब यहाँ हाम्रो नेपाल सरकारले पनि सब गर्नुसम्म गरेको, आर्मीहरू खटा रहेछ होइन। पुरै हेर्नु न माथि ऊ वा त्यो हो नि त लाइफ रियल टाइम। ए हावा मसिनो मसिनो ढुङ्गाहरू त उडिरहेको छ क्या हावामा। पुरै बाटो चाहिँ यस्तो छ सर्लक्क। त्यही हो ट्याक्क यहाँ त खोला, म यहाँ छु।
लाइफ टाइमको अनुभव भन्ने चिज चाहिँ यो हो के। आउनुहोस् है घुम्न, सबैलाई सल्लाह सुझाव दिन्छु। अब साउन्ड पुग्या होइन होला हजुरहरूसँग। वा यो नि त हो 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 हो। गली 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 राहो चले है जियो रे बाहुबली, प्राण से बढ़ के है प्यारा है तू। खोला टक्क लाइफ रियल रियल टाइम। वा, यो हो नि त भ्यू। पारी घाम लाग्छ, वारी घाम लाग्छ के। त्यही हो, अनुभव भन्ने चिज चाहिँ गर्नुपर्छ सबै कुराहरूको। बाटो यस्तो छ, खुट्टा थोरै चिप्लियो कि गयो। अब फेरि यो ढुङ्गाहरू चिप्लिन्न के, त्यस्तो टाइट छ कि ढुङ्गाहरू चिप्लिने सम्भावना छैन। मान्छे चाहिँ हिँड्न सक्नु पऱ्यो राम्रोसँग, जोखिम पुऱ्याएर टक्क। पारी गधाहरू हिँड्दैछन्। त्यही हो, रमाइलो गर्दै हिँड्नुपर्छ। अब त्यही हो, पुलनिर गएर भेटौँ गाइज। त्यही हो गाइज, पुलनिर आइसक्यो होइन। टक्क यो पुल, यो गऱ्यो भने तिनवटा पुल तरिन्छ। टक्क खोलाको पुल, पुरै पुल हेर्नु न, गधा हिँडेर पुरै बङ्गाइरहेको छ कि पुरै। यी हेर्नु न, उक्केको यस्तो पुरै उक्किएको छ कि यी तल दब्दै दब्दैन अब यो पुरै हेर्नु न। वा खै यस्तो गराइरहेको छ गधा यो हिँडेर। अनि खोला, यो खोलाहरू, वा हावा पनि त्यस्तै चलाएको छ। हेर्नु न गधाहरू, यो ठाउँमा गधाहरू हिँडेर पुरै यो झार बङ्गाइरहेको छ। पुरै खुनै खुन, यो पुरै गधाको खुन हो गाइज, गधाको खुन यस्तो बनाएको छ। अब यो अक्षर के लेखा मलाई पनि थाहा छैन। यत्रो छ पुरै पर्खाल, पुरै यहाँ टक्क गयो। पुरै यो हो के, त्यहाँ झर्ना बग्यो टक्क, त्यहाँ मान्छे हराएको त्यो ठाउँमा त्यहाँ हो टक्क। हामीहरू अगाडि अब यो बाटो जानुपर्छ। बाटो यस्तै छ, के गर्नु। टक्क खोलाहरू नालाहरू पुरिरहेकै छ। त्यो ठाउँसम्म पुगियो, मजा आउँछ होला। अगाडि अगाडि हिँडेर अनि अनुभव गर्न पाइन्छ, के हुँदैछ कस्तो हुँदैछ, प्रतिक्रिया पनि दिन पाइन्छ। ठिक छ गाइस, केही छैन, माया देखाउनुहोस्। खोला हेर्नुहोस्, यति नजिक छ खोला पनि। यो खोलाले बगाउँछ नि फेरि लम्मै, हेर्दाखेरि सानो देखिया छ, यो ठाउँ नभएर हो। कति गहिरो छ होला यो ढुङ्गा हेर्नु न, ढुङ्गा यत्रो यत्रो ढुङ्गा छ पुरै। यस्तो छ बाटो पुरै टक्क। त्यही हो, अगाडि गएर भेटौँ, थोरै माथि गएर ऊ त्यहाँ गएर भेटौँ न है। त्यो गाइस हेर्नु सक्नुहुन्छ, ठुलो ढुङ्गाहरू यत्रो यत्रो छ। खच्चर हेर्नु, यत्रो यत्रो सामान बोक्दै हिँडेको छ। खच्चरलाई भेटाइसकेको छु मैले फाइनली। यस्तरी हिँडेको छन् यार पुरै। त्यही हो, अब हामीहरू खच्चरभन्दा अगाडि जानुपर्छ। पुरै हेर्नु सक्नुहुन्छ, धौवा होला। ओखो ए हिँड भने ए धौवा छ पुरै। खच्चरहरू हिँडिरहेको छ, हामीहरू हिँडिरहेछौँ। ए हिँड भने। कति धौवा होला यार। यसलाई हान्छु फेरि माछा चिक्नेलाई।